हामी फ्लिट आएको। फ्लिटमा यहाँ चाहिँ एउटा रेस्टुरेन्ट छ अरे, फेमस रेस्टुरेन्ट छ भनेर हाम्रो छोरीहरू दुईजनाले हामीलाई लिएर आएको। अब हेरौँ कस्तो रहेछ, गएर खाएर थाहा पाउँछ। यो कार पार्क पनि सस्तो रहेछ यहाँ है। फ्लिटको कार पार्क सस्तो रहेछ। ल, फ्लिट बजार आएको हामी आज। कहिले नि पहिला एकचोटि आएको थिएँ क्या, उहिले जमानामा सलामाङ्का पार्कमा बस्दाखेरि, ओल्डरसनमा बस्दाखेरि आएको हो एकचोटि। कति वर्ष अगाडि, 98तिर कुरा हो। त्यतिखेर आएको थियो, भर्खर भर्खर यहाँबाट त नजिकै अरे, अनि आएको थिएँ एकचोटि भनेर एकचोटि आएको थिएँ। आज फेरि कति वर्षपछि। यहाँ रहेछ ल, लोकल the neighbour भन्ने रहेछ नि त। यहाँनिर चाहिँ कार पार्क रहेछ। यताको कार पार्क चाहिँ हामीले पार्क गर्ने भनेको यहाँ मार्केट लागेको भएर, सानसानो मार्केट लागेको छ, मार्केट लागेको भएर हामी उताको गयो, सायद टाढो त नरहेछ, 1 मिनट पनि नलाग्दो रहेछ। त्यो चाहिँ यो चाहिँ छेउमै रहेछ। यो चाहिँ आज यस्तो मार्केट लाग्दो रहेछ। आज चाहिँ हामी यहाँ Fleet Cafe today, Harlington, 10 to 12:30। यहाँ पर्खाइमा छन् दुईजना। भित्र पनि रहेछ बस्ने ठाउँ, कति मजाको है सिटिङ एरिया मजाको रहेछ। मजाको खानेकुरा पाउँछ। यता पनि रहेछ बस्ने ठाउँ। नेबर हेर है, कस्तो राम्रो ठाउँ। Sorry, thank you. कस्तो मजाको कोजी ठाउँ रहेछ है, मजाको। कस्तो मजाको ठाउँ रहेछ भाइ। त बाहिर पनि रहेछ ठाउँ, जति पनि रहेछ स्पेस। ल आउनुहोस् है तपाईँहरू पनि। कस्तो मजाको ठाउँ रहेछ, टट्ट परेको है, कस्तो मजाको राखेको छ। हामी चाहिँ यहाँ ढोकाको छेउमा बसेछौँ। पक्का यी खानेकुराहरू यहाँ आउँछ, आउँछ अहिले। अहिले आउला नि। चिया यी हङकङको याद आयो मलाई त। फ्लिटमा यो 10 महिना मात्रै भएछ यिनीहरूले खोलेको, धेरै नभएछ सोधेको। ल, मिठो छ, कस्तो मिठो रहेछ भाइ। फ्लेभर चाहिँ पक्का आएको छ मिठो।
दुइटा मगाउनु पर्ने है।
अहिले खाना मगाउने नि।
यो त के हाल्नु बनाएको होला नि?
फ्रेन्च टोस्ट पनि मिठो है। दामी दामी, कस्तो मिठो रहेछ यो पनि। यो जातहरू ठिकै निकै आउँदो रहेछ भाइ। हँ? कति जाने भयो तरिका नि, सेलाउँछु भनेर आइस राखिदिएको हेर्न। सेलाउँछु भनेर आइस राखिदिएको। मिठो लाग्यो?
फेरि ल्याउने मान्छेहरू अलग अलग के फेरि है।
मिठो मिठो लाग्यो। यो चाहिँ एकदम मिठो लाग्यो, हङकङको जस्तो फ्लेभर लाग्यो मलाई त। कस्तो मिठो भाइ त, माइल्ड है।
नेक्स्ट टाइम अन्त यो
यो खानु पऱ्यो भाइ। नुडल कस्तो सबै मिठो छ, तर झन् यो पक्का के, यो खाँदाखेरि पक्का हङकङको जस्तो फ्लेभर आउने कि। Thank you, bye. कस्तो लाग्यो खानेकुरा?
मिठो, मिठो।
हँ?
एकदम मिठो।
फोन हरायो।
सुन, सन्डे क्लोज हुने रहेछ है। प्रवीणहरू आउने चान्समा रहेछ।
हामी यहाँ खाएर the neighbour प्लेटमा खाएको यस्तो मिठो रहेछ है। लाग्दा भएर नै आउनुहोस्, धेरै नभएर चाहिँ खोलेको 10 महिना मात्रै भएछ। चाहिँ चाइनिजमा चाहिँ अपोजिटमा रहेछ यहाँको। ल, हामी यहाँ मार्केटतिर जाने। कार पार्क यहाँ रहेछ।
चिनाएको धेरै रहेछ कि होइन?
ए, सन्डे अफ हुँदो रहेछ, बन्द हुँदो रहेछ यहाँ होइन?
बन्द रहेछ, क्लोज।
सन्डे चाहिँ यो कफी सप चाहिँ बन्द हुँदो रहेछ।
प्रवीणहरू ल्याउनु हुन्थ्यो, प्रवीणहरूलाई ल्याउनु हुन्थ्यो।
ल, हँ? अँ, मनपर्छ मनपर्छ, त्यसको छोराले मनपर्छ। यो सानो सानो ऊ लाग्दो रहेछ, सानो दोकान रहेछ यहाँ है, मार्केट। ए, कति राम्रो राम्रो। हँ, के हो? आ, कति राम्रो भाइ, कति पैसा? सिल्भर होला नि? Is it pure silver? A, that's भयो।
I make it myself.
अँ, right.
They're really pretty.
यो कस्तो राम्रो भाइ।
यो नि कस्तो राम्रो। कति रुपियाँ रहेछ होला यो?
आफै बनाएको अरे। 70 75 पाउन्ड रहेछ।
अँ, कति राम्रो रहेछ, 75 पाउन्ड।
चाँदी रहेछ नि त, प्योर चाँदी। ए, this one is nice.
कस्तो मजाको।
ल, यहाँनिर चाहिँ छेङफान पनि पाउँदछ, सिउमाई पनि पाउँदछ है। ल आउनुहोस्, यो ठ्याक्क द नेबर्सको छेउमा, रेस्टुरेन्टको छेउमा यहाँ एभ्री स्याटरडे चाहिँ मार्केट, सानो मार्केट लाग्दो रहेछ। यहाँ सानो एउटा स्टल रहेछ, यहाँ चाहिँ छेङफान र सिउमाई हङकङको जस्तो पाउँदो रहेछ है। यहाँनिर चाहिँ यो बनाउँदैछ यो भाइले।
म पनि डेढ 30 हुन्छ।
पनि रहेछ 5 रुपियाँ छेङफान, अनि सिउमाईलाई चाहिँ 4 पाउन्ड, ए 3 पाउन्ड रहेछ। ल, फिस बल पनि रहेछ।
महँगो दिन ल त्यता।
ओके, ल सिउमाई र छेङफान हाल, ल हाल हाल।
के हाल्ने हाल ल।
त्यो तिल नहाल है, तिल नहाल है मलाई।
This is sweet sauce.
Oh, it's a sweet one, yeah.
अँ, sweet sauce. अँ,
Sweet one. This is soy sauce. This is peanut sauce.
peanut sauce, okay, and sesame.
Sesame peanut sauce.
Thank you.
And sesame.
This one is sesame and peanut.
Yeah.
होइन,
Only peanut or sesame peanut?
Sesame and peanut.
नहाल नहाल नहाल।
ए हुन्न हुन्न, एउटा साइडमा हाल्नु न।
साइडमा राख न, साइडमा राख, साइडमा थोरै।
हँ? धेरै भयो। साइडमा कता राखौँ?
म खाँदैन, तिमीहरू खान।
यहाँ राखौँ। यता साइडमा बस्नु डिप डिप गरेर।
अँ अँ, त्यहाँ राख न। अगाएर टन्न भएछ, फेरि खाने भनेर चम्केको यिनीहरू।
जान्दा।
Okay,
Thank you very much.
no problem.
And
Thank you.
do you want some milk tea? I will discount for you because it's fine.
No, it's fine. It's fine. Fine. Thank you.
Okay, no problem.
Thank you for helping.
Our tea is very good too.
Okay, thank you so much. ल, फ्लिट बजार डुल्दैछ। अब दिन पनि कस्तो राम्रो भएको। कारा लाउन्ज एन्ड ग्रिल। ए, यो त यो कारा लाउन्ज एन्ड ग्रिल भन्ने त हाम्रो कतिजना प्रायः आउँछ है यहाँ नेपालीहरू थुप्रै।
के खानेकुरा रहेछ?
गुरुजी बार एन्ड इभेन्टले यहाँ पो यस्तो रहेछ।
टर्किसहरू रहेछ।
ए, त्यही भएर होला। अँ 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 ल, अब कता जाने? अब कता जाने हो?
अब 11:29 खोल्दैन।
अँ, ल, आजको हाम्रो ब्रेकफास्ट खाने जुन टार्गेट लिएर आएको थियो सक्सेस भयो, मिठो रहेछ है। अब फेरि पछि पनि आउने, बिहान आएपछि आउने हो फेरि एकचोटि। बाबा आमाले लिएर आऊ शान्ति, शनिबारको दिनमा आम प्रवीणहरूलाई पनि आइज भन्ने।
पनि शनिबार छुट्टी दिन प्रवीणहरू हुन्न।
अँ, ए, शनिबार छुट्टी हुन्न, आइतबार बन्द होइन यिनीहरूको फेरि। ए, बर्बाद भयो। यस्तो यस्तो ठाउँहरू रहेछ यहाँ है। सानो बजार भने नि जेस
सबै रहेछ।
यहाँ पनि धेरै खानेकुरा र नङको दोकान जस्तो छ सबै धेरै जस्तो।
सबै त त्यस्तै हुने भयो।
यो चल्ने यही भयो के अरे।
अब यस्तो कपडा लत्ताको कपडाको दोकानहरू त अब कमै हुने भयो, सबै अनलाइन।
अब अनलाइन माग्छ सबैले, अनलाइन मगाएपछि त
अनलाइनमा त फेरि के
कम्युनिटी स्पिरिट, ए स्पिरिट के के हो कुनै। मिठो बास्ना आएको, मिठो बास्ना आएको। खै ए मिठाईहरू यो सबै नेचुरल्ली। यहाँ मसला रहेछ नि त, रोजमेरी, ग्राउन्ड कोरिएन्डर, 33 पी। हपक्क भयो क्या तिमीलाई? कहिले कहिले त्यस्तै हुन्छ नि सबै है केटाकेटी, तर महँगो रहेछ।
महँगो हो नि
अँ, महँगो भयो। पास्ताहरू त्योहरू।
ज्यास्मिन राइस पनि रहेछ त नि।
त्यो किन वाइल्ड राइस हो नि त mix.
Welcome to Heart Shopping. यहाँको सपिङ मल यस्तो रहेछ।
म त त्यो उसलाई चाहिँ नि
ए, हार्ट बार्बर पनि रहेछ यहाँ।
त्यस्तो प्लाजा पनि रहेछ नि त हाम्रोमा।
छ नि, सब ठाउँमा हुन्छ नि कहाँको सानो सानो त हुन्छ नि सबै ठाउँमा। ए, यहाँ सुटको दोकान रहेछ, कति मजाको।
त्यो ब्लू वालले हुने छ नि जान्छ।
अँ अँ अँ।
आयो भने
गछौँ त अहिलेसम्म। ए, भोलि जाम्ला नि एक दिन। वेट डोज पनि रहेछ यो भित्र। ए, कति मजाको बनाएको।
यो त उ जस्तो ल्याएन, क्याम्बरलीको प्लाजा जस्तो लागेन।
क्यामलीको प्लाजा अनि स्विन्डनको आउटलेट जस्तो त लागेन डिजाइन।
अँ, अनि त्यो उसको अँ, त्यस जस्तै के है।
सेल लागेको छ क्लार्कमा, सेल लागेको सेल।
अस्ति मेरो चप्पल टुटेको यस्तो त हिँड्दा हिँड्दा।
ए, यति राम्रो चप्पल पनि चुटेको?
अँ, यस्तोको टुटेको यो त।
दुइटालाई 60 रे।
यो ठिक रहेछ नि मेरो त कस्तो थियो भने यो त नयाँ यस्तो निकालेको रहेछ, मेरो त यस्तो मात्रै थिएन कि।
च्यार खालको। ए, कहाँबाट टुटेको तैँले चप्पल?
हो, यस्तो पो टुटेको।
ए, रोबोट रहेछ, न्यु लुक रहेछ, सबै रहेछ चाहिने जति। हाम्रो बेजिङ स्टोरमा जस्तै रहेछ अलिअलि सबै कुरा। यहाँ यस्तो पसल पनि रहेछ, सबै हामी नेपालीलाई चाहिने खतरा खुत्रो सब पाउँदो रहेछ यहाँ। ल हिँड्जाम। ल म्याट एउटा।
I just don't like the
Mark your calendars and celebrate 10 wonderful years with us.
Is it comfortable?
See our what's on store.
comfortable रहेछ।
मैले पनि मगाएको थिएँ नि प्रज्ञाको देखेर कि।
यहाँ मसँग कति धेरै छ यो खालको।
प्रज्ञा, तिम्रो जस्तै रङको र सेम दिदीको पनि चुडी के यहाँ सेम है।
अँ भाइ।
सेम भाइ।
नानीले बेड चेन्ज गर्न ला ने, बेड चेन्ज गर।
कपडाहरू ल्याएर राख होला।
कतै जाने भने चाहिँ ऊ एक्साइटेड भएर पहिल्यै उठ्छ क्या।
एचएनएमको कपडा रहेछ तर।
अँ, सुबिक्षाको बेडरुम, न्यू बेडरुम। ल, एउटा कार्पेट किन्ने आज आइकियामा, रिडिङ आइकियामा। यो किन्न मन लागेको थियो अस्तिदेखि। सुमनाको घरमा देखेको सुटो सुमनाकोमा मन परेको, यो साइजको थिएन अस्ति नै, अहिले ठ्याक्क आइपुगेको रहेछ।
गयो हो पनि अँ पनि।
हुन्छ, यताबाट फर्किँदा बाटो हो क्या। ल, आइकियामा यहाँ हटडग खाएको भोक लाग्यो, ठिक्क भएछ है। त्यो खाएपछि अघाउँछ हामीलाई, अलिक धेरै खायो नि त हामीले।
अनि ए, एउटा रहेछ त्यो, तिनवटा हो नि अहिले चाहिँ।
ए, पानीपुरी भाइ।
त्यो चप्का छ क्या तिनवटा यसरी, एउटा एउटा हो कि एउटा।
कति पैसा छ?
ए, तिनवटा ल्याएछ नि त यी।
599, ठिकै हो, तिनवटा ल छुट्याइदियो होला।
अँ, छुट्याइदियो।
कस्तो हुन्छ हुन्छ फेरि है हो।
त्यही भनेको त नि।
हेर्दा त मिठो होला जस्तो छ। उसिको भने त बर्बाद हुन्छ, तर यो खालको सफ्ट हुनुपर्ने है। ल, कस्कोमा पानीपुरी पनि पाउने भयो। रेडिङ कस्को आएको आज। यस्तो हेर न, पानीपुरी नि तिनवटालाई 599 भनेछ त्यसले, नो ब्याड हो नि त। 300 200 ग्रामको तिनवटा प्याकेट रहेछ, 599, कति सस्तो हो त नि। यो त सस्तै भयो त, 2 पाउन्ड पऱ्यो एउटालाई।
मेरो त भुइँमा खस्यो नि।